पूर्ण राई हेर्न जाने भनेको लामो सोधेको बाटोमा आउने मान्छेलाई आइसक्यो भान्सा गएर यसले गर्दा ढिलो भएको कि।
भिडियो बनाइदिएको मैले।
I love you, man. I love you. I love you. I love you, man. I love you. यहाँबाट चाहिँ हामी हिँड्न सकिने कम्तीमा पनि हामी 5-6 किलोमिटर हिँडेर आइपुगिसक्यौँ। एकदम गाह्रो भएको छ हामीलाई लास्ट टाइम। मेरो गोख्रो पनि सुकेको छ। कन्सर्ट छुट्यो भनेर दुईजना होइन पुरै दौडिरहेको उहाँ रहेछ ऊ। ओहो, अझै 10 मिनट 5 मिनट लाग्छ यत्तिको रनिङमा गयो भने चाहिँ। यहाँ भान्जा दौडिँदैछ। पूर्ण राई हेर्न जाने भनेको लामो सोधेको बाटोमा आउने मान्छेलाई आइसक्यो भान्सा गएर यसले गर्दा ढिलो भएको कि। अघि भर्खर भागिरहेको मरेको बराबर म दौडिरहेको छु। कति फास्ट दौडेको भन्नु न। यहाँनिर ओलम्पिक मेडल जित्ने मान्छे आयो नि हार्छ होला क्या दौडाइमा। दुईजना दुधै पुलाउ थोकेर आएको। दौड दौड दौड, सक्छ कि सक्छ, दौड न। म त भाग्दै यस्तो दुख्यो यस्तो आम्मामा। है पूर्ण राई हेर्न मन लागेको यति राति राति त्यहाँ उहाँ पुग्नुपर्छ अझै कम टाढा छ। मरिसक्यो यहाँ अहिले नै तेल सागबाट तेल निस्किसक्यो। आइ पुरै दुख्यो यार हावा दौडेर लामो। पूर्ण राई चाहिँ हेर्नै जानै पर्छ, जसरी भए पनि हेर्नै पर्छ क्या है। पुग्छौँ हामी करिब, एकदम करिब आइपुगिसक्यौँ हामी दुईजना। यो भान्जाको त फेभरेट हो कि सिङ्गर। भान्जा चाहिँ भेट्न एकदम हेर्न एकदम एक्साइटेड भइरहेछ। फर्स्ट टाइम उसको चाहिँ कन्सर्ट हेर्न जाँदैछ नि त ऊ पनि म पनि। सो मलाई पनि मन चाहिँ डेन्जरै पर्छ है, जे भने भान्जालाई जति चाहिँ पर्दैन होला सायद। भान्जा त एकदम फेभरेट हो कि, उसले त जहिले दिन रात उसकै मात्र गीत सुनेर बसिदिन्छ। अनि टिकटको काउन्टर पनि पुगिसक्यो कि हामी टिकट काट्न पठाउँछौँ पहिला ब्रदर मेरो भान्जालाई। सो हामीले टिकट पनि पर्चेस गरिसकेको छौँ। कस्तो टल्केको यार, सरी ल त्यसको लागि चाहिँ। टिकट पर्चेस भइसकेको छ, अब चढा टन लगाएर भित्र इन्ट्री हुन्छौँ। हेर्नु न, यस्तो क्राउड भइरहेको छ भित्र होइन, हेर्दा पनि सिरिङ सिरिङ लागिरहेको छ।
एकाउन्टेन्ट केटीहरू बबाल बबाल।
अँ के मा आम्मामा, त्यस्तो नभन न, बिरामी भ्लगमा आएको अरूले सुनिदियो भने तनाव हुन्छ। सो हामी चाहिँ यहाँ गेट पनि आइपुगिसकेको छौँ होइन, अनि ओभर धेरै ब्राइटनेस देखाएको छ। अनि हामी चाहिँ टिकट देखाउँदै छिर्दै गर्छौँ है। भान्जा ल जाउँ, जाउँ, जाउँ।
अवलोकन गर्ने महानुभावहरू हजुरहरूले आफ्नो टिकट हातमा लिएर आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तर अवलोकन गर्ने महानुभावहरू
हजुर ए हस्। सो हामी इन्टर भइसकेको छौँ यहाँनिर खिचरा महोत्सव है।
त्यो एउटा कार्ड हुँदो रहेछ, कार्ड देखाएपछि जान दिँदा रहेछ।
हो, यो के खालको कार्ड हो त नि लामो, हामीलाई पनि दिए नि हुन्थ्यो नि बढाइ नि। सो अब इन्टर भइसकेको अन्त टल्केखा टल्केखा हो टल्केखा।
लो।
यसको क्यामेरा यसको फ्ल्यास अफ गर्छु, टल्किन्न है अब चाहिँ।
ल हेर्नुहोस् यहाँनिर भिडभाड कतिको रहेछ, भिडभाड लट्सअप छ है। अनि हामी चाहिँ एकदम ठुलो पूर्ण राईको चाहिँ एकदम ठुलो फ्यान, जो कि मेरो भान्जा चाहिँ अस्तिदेखि नै होइन, अब मैले चाहिँ चितवन महोत्सव जाऊँ कि जाऊँ भनेको, नजाने मामा नजानी जसरी भयो नि यो के भन्छ खिचार महोत्सवमा पूर्ण राई हेर्न जाने भनेर चाहिँ भनेको थियो। सो भान्जा चाहिँ एकदम ठुलो के बवाले फ्यान हो कि भान्जा, फेरि मेरो भान्जा छडा हो छडा, आम्मामा डेन्जर है। सो हुलिया भन्नुपर्दा पाखेको तरिकामा छ भने हेर्नु न भान्जा कति बत्तेको लामो, के पनि बत्ते लामो मान्छे तिमी अनि यस्तो गरेर त छेट लट्सअप छ है, लट्सअप मान्छे चाहिँ।
यता एकजना मान्छेको जसको आडमा कि नि वाट्सएप।
के छ, के छ हालखबर, के छ? ठिक छ है सबैजनालाई? यसो भिडभाडमा कसैलाई साह्रो गाह्रो पनि हुनसक्छ, यसो दायाँ बायाँ हेरिदिनु होला। सानसाना नानीहरू पनि हुनसक्छ। सबैजनालाई एकअर्कालाई हेरचाह गर्नु होला। सानसाना नानी छ भने भिडबाट चाहिँ अलिक टाढै बस्नु होला, खुल्ला ठाउँमा बस्नु होला।
हनुमान त सबजनालाई भेट्न आउनुपर्ने हो।
अरे हामी चाहिँ बुन राई र दाजुभाइहरू हो, पूर्वबाट धरानबाट हो। सो हामी हिजो भर्खर आयौँ अनि धेरै राम्रो रहेछ यो खिचरा महोत्सव, धेरै राम्रो लाग्यो, रमाइलो लाग्यो एकदम। दसौँ खिचरा महोत्सवमा हामी आउन पाउँदा हामी एकदम खुसी छौँ। तपाईँहरू कस्तो हुन्छ, खुसी हुनुहुन्छ? हामी फर्स्ट टाइम पर्फर्म गर्दैछौँ यहाँ, सो एकदम स्पेसल छ। सानो अलिकति टेक्निकल प्रब्लम भइरहेछ, यो गिटार बजाएको छैन, सो थोरै टाइम दिन्छौँ हामी, त्यतिन्जेलसम्म पर्खिदिनु होला, हुन्छ? हुन्छ, thank you so much. अलिकति गिटारको अलिकति के अरे प्रब्लम भयो, सो सरी। त्यही भए पनि हामी विदाउट गिटार अब ट्राई गर्छौँ फर the first time, अब कस्तो हुन्छ होइन। So thank you so much everyone पर्खिदिनु भएकोमा। अनि यो नेक्स्ट सङ चाहिँ हाम्रो अलिकति सबैजनालाई हामी चाहिँ अलिकति पोजिटिभ मेसेज दिन खोज्छौँ थ्रु हाम्रो म्युजिक, थ्रु हाम्रो सङ्ग्स, थ्रु हाम्रो लिरिक्स। सो यो गीतको नाम चाहिँ चाक हो। अनि यो गीतमा चाहिँ कस्तो हुन्छ भने नि, एउटा पार्ट छ है, त्यो पार्ट चाहिँ हामी सबैजना सँगै गाउनुपर्छ ल। हेर बितिसक्यो दिन अनि बितिसक्यो रात, मरेरै जानु छ के लानु छ र साथ, तेरो नेगेटिभ भाइब्सहरू दिमागमा नराख, खाने मुखले अनि फाल्ने तेरै चाक। सो यो पार्ट आएपछि सबैजनाले खाने मुखले अनि फाल्ने तेरै चाक, यो चाहिँ भन्नुपर्छ है, हुन्छ? खाने मुखले अनि फाल्ने तेरै, अलिक सुनेन, खाने मुखले अनि फाल्ने तेरै, खाने मुखले अनि फाल्ने तेरै। ल ठिक छ, अब सुन्नुपर्छ ल।
यो भिडियो नहाल्नु है, मार्छ बाउले।
हेर आकाश उज्यालो हाँसिरहेको सूर्य, मनै त हो किन बसिरहेछस् रुएर, खुल्ला संसार छ अनि हाँसोहरू सबै बेग्लै, बन्द कोठामा किन सधैँ बस्छस् एक्लै, छाडिदे खोज्न सुखहरूमा हेर मित्र, खुसी पाउँछस् तैँले सधैँ आफूभित्र, छाडिदे सोच्न अनि नगर धेरै होप्न, आउँदैन कोही तेरो दुःख नखेट्न हेर, बितिसक्यो दिन अनि बितिसक्यो रात, मरेरै जानु छ के लानु छ र साथ, तेरो नेगेटिभ भाइब्सहरू दिमागमा नराख, खाने मुखले हो अनि फाल्ने तेरो, बितिसक्यो दिन अनि बितिसक्यो रात, मरेरै जानु छ के लानु छ र साथ, तेरो नेगेटिभ भाइब्सहरू दिमागमा नराख, खाने मुखले हो अनि फाल्ने सबै। बिहानै जुरुक्क उठ्यो, तुरुक्क मुत्यो, खुरुक्क सुत्यो, काम छैन आफ्नै मस्तिष्कसँग हरपल जुध्यो, मिल्दैन मेरा दिन अनि मिल्दैन मेरा रातहरू, त जस्तो सपना देख्ने छन् होला हजार अरू, मिनटमै ज्ञान दे त नसुन्ने कम्से गफहरू, मुख मात्र होइन बरु काम चाहिँ गर गानु, खुसी जति तैमै छ खुसीहरू सबै मैमै छ, सन्तुष्ट बस जब घाँस बाँस कपास हेर, बितिसक्यो दिन अनि बितिसक्यो रात, मरेरै जानु छ के लानु छ र साथ, तेरो नेगेटिभ भाइब्सहरू दिमागमा नराख, खाने मुखले हो अनि फाल्ने बितिसक्यो दिन अनि बितिसक्यो रात, मरेरै जानु छ के लानु छ र साथ, तेरो
भेट्नको लागि एकदम हुनुहुन्छ कि। दाइ एकचोटि बोलाइदिनु नि त नि यहीँ एकचोटि भेट्नलाई।
घाँटीको नसा तन्किसक्यो उहाँ टाढो।
घाँटी सब सुकेर खत्तम भइसक्यो। दाइ एकचोटि भेटाइदिनु न।
फर्स्ट टाइम सोर्छु। कहाँ चाहिँ जानुहुन्छ, यहीँ बस्नुहुन्छ नि।
आफूसँग खिच्दैन, त्यसको मात्रै खिचिदिनु।
म छिर्दिन्थेँ त्यो अघि त्यो जेएमसीको सेक्युरिटी गार्ड देखेर हो। मान्छे यत्रो ठुलो त्यो जेएमसीको सेक्युरिटी गार्ड यस्तो हान्नु पुग्नै डर छ।
कता जानुभयो कि यार? यहाँनिर भेट्नको लागि सबैजना यहाँ हेर्न सक्नुहुन्छ है। यस्तोसम्म छ क्रेज। खै त अनि भेट्नै पाउँदैन, तनाव छ तनाव, भेट्नै दिनु भएको छैन।
मैले उदेन दाईलाई भनेको, उदेन दाईले एकछिन पख भनेर जानुभयो क्या मलाई। अँ, यता जानुभयो।
जाउँ, उतापट्टि निस्किन्छ रे। हामी यहाँ कुरेर बस्दा बस्दै हावातालमा यार टाइम वेस्ट भयो। अगाडि भेट्न यस्तो भेट्नको लागि होइन, यस्तो भइरहेको छ। अनि जेएमसीको सेक्युरिटी गार्ड आएको रहेछ, अनि गार्ड आउँछ क्या फेरि, त्यो देख्दै डर लाग्छ कि मलाई चाहिँ। त्यही भएर सो हामी चाहिँ, म चाहिँ हम्मालेर जान सकिनँ, ऊ भान्जा पनि, हामी दुवैजना हम्माल्न सकिनँ। त्यही भएर हामी चाहिँ यतैबाट निस्केको। ल जेएमसीको सेक्युरिटी गार्डले अनि कहाँ हान्यो भन्दा अनि तनाव हुन्छ नि त होइन। कहाँबाट निस्किन्छ भनेको त नि हावादारी यार।
चारतिर कता गइसक्यो।
गइसक्यो नि, यहीँबाट निस्किँदैछ कि यहाँ।
भिडियो बनाइदिएको मैले।
I love you, man. I love you. I love you. I love you, man. I love you. So हामी चाहिँ जयमङ्गला आइपुगेको 12 बज्यो। उहाँबाट हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे गरेको, उहाँ खिचरा महोत्सवबाट नै हिँडेको जयमङ्गला आइपुग्यो अहिले चाहिँ चट्टसँग है। अनि जे काममा गएको भेट्न भनेर गएको, भेट्न त भेट्यो, राम्रोसँग फोटोसोटो खिच्न पनि दिएन। कस्तो कस्तो हो यार सेक्युरिटीहरू नि ओभरै के, फोटै खिच्न नदिएर तनाव बनाइदियो। अहिले चाहिँ हामी जयमङ्गला चौकमा यहाँनिर मन्दिर छ, दर्शन पनि गरियो। साथसाथै अब भाइलाई बोलाएको छु लिनलाई भनेर, अनि लिन आउँछ। अनि चाहिँ जाने। यहाँबाट चाहिँ हामी हिँड्न सकिनँ, कम्तीमा पनि हामी 5-6 किलोमिटर हिँडेर आइपुगिसक्यौँ। एकदम गाह्रो भएको छ हामीलाई चाहिँ लास्ट। मेरो घोक्रो पनि सुकेको छ।